के त भयो।
आज हामी चाहिँ अब दाजु बहिनी चाहिँ हामी यो बुद्ध पार्कतिर चाहिँ हामी घुम्न आइरहेछौँ गाइस। यहाँ माथितिर चाहिँ अलि यसो घुमेर चाहिँ टाइम पास गरौँ भनेर अब बसिरहँदाखेरि पनि दिन लामो हुनेछ, यसो घुमेर चाहिँ हामी यतातिर छौँ। यो अगाडि भाग चाहिँ बारपाक गाउँ हो। अहिले यो चाहिँ अहिले पाखाहरू चाहिँ सबै कुहिरोले चाहिँ ढाकिरहेछ, गाउँ चाहिँ यतिसम्म चाहिँ देखिरहेछ गाइस। यिनीहरू चाहिँ अब यो पुस माघमा भए चाहिँ अलिकति हिउँहरू पर्थ्यो, अलि पुरा सेतो राम्रो देखिन्थ्यो गाइस। अहिले चाहिँ गाउँ चाहिँ यस्तो देखिरहेछ। हो एकछिनपछि यो बादलले पनि कुहिरोले पनि सबै ढाकिन्छ। यिनीहरू चाहिँ बुद्ध पार्क हो। यहाँनिर चाहिँ अलिकति फोटो खिच्ने त्यो लभको चिन्ह भएको ठाउँमा चाहिँ। अनि यहाँ चाहिँ यो त्यो मानेपेमेको चाहिँ यिनीहरू यो हो। आज बहिनी चाहिँ हामी चाहिँ मजाले चाहिँ यहाँ घुम्न आइरहेछ गाइस। हामी आज दिउँसो पनि यसो तलतिर गयो, साह्रै दुःख पनि पायो, पानीले पनि भिज्यो, अलिअलि काम परेर तल पनि गयो गाइस। अब हामी चाहिँ अब यतितिर घुमेर आजको दिन चाहिँ यसै जान्छ होला गाइस। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गरिदिनु होला गाइस। बाट चाहिँ अब यसो यतिरै तलतिरै अब झर्नु पर्ला। यहाँ बहिनी बसिरहेछ। यसो बहिनी अब के के भनिदिनु पऱ्यो नि त दाइलाई, यसो भन्नु पऱ्यो नि त दाइको च्यानलमा केही लाइक सब्सक्राइब कमेन्ट सेयर पनि गरिदिनु भनेर भनिदिनु पऱ्यो नि त।
के भन्ने भन्दै आइन के त भयो।
यहाँ बुद्ध भवन चाहिँ यहाँ राखेको छ। यहाँनिर चाहिँ यो बुद्ध पार्क भनिन्छ गाइस। यहाँनिर चाहिँ यो चाहिँ बुद्ध पार्क हो। अनि त्यसपछि यो यहाँनिर चाहिँ फोटो खिच्ने ठाउँ हो यो चाहिँ। यहाँ सबैजना बसेर चाहिँ फोटो खिच्छन्, जतिजना घुम्न आउँछ तिनीहरू चाहिँ सबै यहाँ फोटो खिच्ने। अनि फोटो खिचेर चाहिँ फेसबुक सेसबुकमा यताउता चाहिँ पोस्ट गर्छन्। पहिला चाहिँ यहाँ चाहिँ अब जति घाँसको भारीहरू दाउराहरू सबै यहाँ चौतारोमा ल्याएर बिसाएर यहाँ चाहिँ आराम गर्छ। यहाँ माथि जङ्गलबाट आएपछि यहाँ हिजो अस्ति त बेसरी फुल थियो है बहिनी। यहाँनिर चाहिँ यहाँ फुल गोड्ने कुटु पनि रहेछ गाइस। यी फुल गोड्ने कुटु यहीँ राखेको रहेछ। अब हामी एकछिन यो चौतारतिर हामी बस्छौँ गाइस। यो घाँसको भारी ल्याएपछि एकछिन यहाँ हामी जुन घाँसहरू दाउराहरू लिएर आएपछि यहाँ बिसाएर चाहिँ यहाँ आराम गरेर बस्छ। यहाँ घाँसको भारी आइसक्यो।
टाढो त पनि त देख्दो रहेछ नि त, यो कुहिरोले ढाकिहाल्यो।
कुहिरोले चाहिँ पुरो ढाकिसक्यो बहिनी। ओहो के भन्छ क्या, सन्चै छ? ल ल ल ल ल।
अब हामी चाहिँ स्पिरिट पारातिर चाहिँ हामी जाँदैछौँ गाइस। यहाँ यो बाटबाटै तल जाँदैछौँ। अब यसो त्यतिर घुमेर चाहिँ हामी दाजुबहिनी चाहिँ त्यहाँबाट बल्ल अनि घरतिर लाग्छौँ। यो तल चाहिँ यहाँ अब यहाँको के के बनायो यो फुटबल खेल्ने ठाउँमा यसो हेर्ने ठाउँ पनि माथि के भनिन्छ यो चाहिँ थाहा भएन गाइस, यो पनि बनाउँदैछ। बसेर हेर्ने ठाउँ यहाँ चाहिँ तल हो यो, अहिले त्यसो बनाइरहेछ। डोजरले माटो साटो पनि मिलाउँदै खाँदै गरिरहेछ गाइस। अब हामी चाहिँ यो स्पिरिट पारातिर जान्छौँ, गएर यसो एकछिन त्यतिर बस्छौँ हामी। अब यता चाहिँ सबै कुहिरोले ढाकिसक्यो यो भागमा चाहिँ। यहाँ पनि अलिकति कुहिरो आयो, कुहिरो आएपछि केही देखिँदैन गाइस। यहाँ भोलि पर्सि भदौ असोजदेखिबाट चाहिँ यहाँ घुम्ने मान्छेहरू टन्नै आउँछ यो बारपाक गाउँ हेर्नलाई, गाडी गाडी रिजर्भ गरेर आउँछ। ए गुम्बा चाहिँ उहाँ छ। अनि अर्को पनि यहाँ फेरि गुम्बा है के बनाइरहेछ, फेरि अर्को पनि यहाँ माथि ढुङ्गाले छाएर बनाएर छ, अनि बनाइरहेछ गाइस। यिनीहरू चाहिँ स्पिरिट पार्क भयो यो चाहिँ। अब हामी चाहिँ दाजुबहिनी भएर चाहिँ त्यहाँ मैले जग्गा किनेको थियो, यो यसो जग्गा हेर्न जान लागेको छौँ गाइस। अब यहाँबाट चाहिँ हामी जाँदैछौँ उता चाहिँ। यसो के के कसो भयो यसो जग्गा त हेर्नै पर्यो। अब मुठा घाँसको मुठा जस्तै बिछिहालेको छ, यसो हेरेर आउनु पर्यो गाइस। अब हामी चाहिँ यहाँबाट यतातिर चाहिँ हामी झर्दैछौँ गाइस। अब बारपाक गाउँ हेऱ्यो भने पनि सबै कुहिरोले ढाकिहाल्यो। यहाँ चाहिँ कुहिरो चाँडै आउँछ, फेरि एकछिन खुल्ला पनि हुन्छ, फेरि कुहिरोले ढाक्छ। अब हामी चाहिँ यहाँबाट यताबाट चाहिँ हामी जाँदैछौँ। त यसो के के भयो बारी भनेर यसो हेर्न जानु पऱ्यो। वैशाखबाट छोड्ने भन्थ्यो, खेती लाउँदैछन्, तरकारी लाउँदैछन्।